पछिल्लो 24 घण्टामा 679 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7070 PCR परीक्षणमा 534 र 3850 एन्टिजेन परीक्षणमा 105 जना गरी 679 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 1405 जना संक्रमणमुक्त भएका छन् भने कोरोना संक्रमणबाट 7 जनाको मृत्यु भएको छ। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,97,192 पुगेको छ। यो सँगै नेपाल मृत्यु हुनेको संख्या 11,164 पुगेको छ भने 7,79,224 जना संक्रमणमुक्त भएका छन्। कोरोना महामारीबाट थलाथल परेको विश्व अर्थतन्त्र सामु नयाँ सङ्कट देखिन थालेको छ। महामारीको असरबाट तङ्ग्रिने प्रयास गरिरहेका मुलुक सामु अघिल्लो हप्ता एउटा नयाँ सङ्कट देखा पर्यो। विश्व बजारमा कच्चा तेल र प्राकृतिक ग्यासको मूल्य आकाशिन थालेपछि यस्तो सङ्कट देखा परेको हो। अघिल्लो हप्ता कच्चा तेलको मूल्य बढेर प्रति ब्यारेल $80 पुगेको थियो। पछिल्लो समय युरोपमा इन्धनको मूल्य 10% बढेको छ। हिउँद नजिकिँदै गर्दा ग्यासको मूल्य ह्वात्तै बढेपछि युरोपेलीहरू उपभोक्ताहरू चिन्तित हुन थालेका छन्। एसियाका प्रमुख अर्थतन्त्र चीन र भारत समेत इन्धनको मूल्य बढिरहेको छ। भारतले देशभित्र खपत हुने कुल इन्धनमध्ये 80% बाहिरबाट आयात गर्छ। तर इन्धन खपत हुने महत्त्वपूर्ण बजारमा केही समयदेखि डिजेल र पेट्रोलको मूल्य आकाशिन पुगेको छ। भारतीय बजारमा शुक्रबार पेट्रोल र डिजेलको मूल्य हालसम्मकै उच्च बिन्दु पुगेको छ। आर्थिक राजधानी मानिने मुम्बईमा पेट्रोलको मूल्य बढेर प्रति लिटर झन्डै 108 भारु पुगेको थियो भने डिजेल मूल्य प्रति लिटर 97.84 पुगेको थियो। कोभिड-19 विरुद्धको पूर्ण खोप नलगाएका विदेशी पर्यटक र टुरिस्ट भिसामा आउने गैर आवासीय नेपालीलाई नेपाल आउन कठिन देखिएको छ। सम्बन्धित मुलुकमा रहेको नेपाली नियोगबाटै भिसा लिएर आउनुपर्ने प्रावधानका कारण उनीहरूलाई नेपाल आउन कठिन देखिएको पर्यटन व्यवसायीहरू बताउँछन्। अघिल्लो साता सरकारले विदेशबाट नेपाल आगमन हुने र नेपालबाट प्रस्थान गर्ने यात्रुको यात्रा व्यवस्थापन सम्बन्धी आदेश 2078 सार्वजनिक गरेको थियो। उक्त प्रावधान अनुसार कोभिड-19 विरुद्धको खोपको मात्रा पूरा गरेको 14 दिन कटेका पर्यटकलाई अन अराइभल भिसा दिने निर्णय गरेको थियो। यो निर्णय कार्यान्वयनमा समेत आइसकेको छ। अहिले 38वटा मुलुकमा मात्र नेपाली नियोगले काम गरिरहेका छन्। तर हरेक वर्ष नेपालमा 155वटा भन्दा बढी मुलुकबाट पर्यटक आउने गरेको तथ्याङ्क छ। सरकारले यो निर्णयसँगै खोप अभियान तीव्र नभएका मुलुक पर्यटक र तथा टुरिस्ट भिसामा नेपाल आउने गैर आवासीय नेपालीले समस्या भोग्नु परेको Nepal Association of Tour and Travel Agency नाटाका अध्यक्ष अच्युत गुरागाईले बताए। अमेरिका जस्तो देशमा एक प्रान्तबाट अर्को प्रान्तमा जान नेपाल आउनुभन्दा बढी महँगो पर्छ, उनीहरू प्रश्न गर्छन्। उनीहरूले नेपाली नियोग पुगेर भिसा लिने झन्झट किन बेहोर्नु? सरकारले अन अराइभल भिसा खुलेको बताएसँगै काठमाडौँ आइसकेका ट्रान्जिटमा रहेका पर्यटकले समेत फर्किनुपर्ने अवस्था भएको भन्दै व्यवसायीहरूले झझन्टिलो उक्त प्रावधान हटाउन सरकारसँग माग गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई बहुमत दिलाएर नेतृत्व छाड्ने बताएका छन्। पार्टीको विधान महाधिवेशन आइतबार सम्बोधन गर्दै ओलीले भने, बहुमतमा पुर्याएर यस्तो कुनै मधुकैटो हल्लाउन नसक्ने सुदृढ स्थितिमा पुर्याएर छोड्ने हो। उनले पार्टीका अगुवा र प्रिय साथीका रूपमा आफूमाथि देखिएको विश्वासमा एक इन्च पनि तलमाथि हुन नदिने बताएका छन्। चितवन टाइगर्सले Bajaj Pulsar Everest Premier League EPL 2021मा लगातार चौथो जित हात पारेको छ। अपराजित लयलाई कायम राख्ने क्रममा सोमपाल कामीको कप्तानमा रहेको चितवनले आइतबार साबिक विजेता ललितपुर प्याट्रियोट्सलाई 5 विकेटले हरायो। लगातार चौथो जितपछि चितवनले 8 अङ्क जोड्दै शीर्ष स्थानमा छ। चितवन यसअघि नै प्ले-अफ पुगिसकेको थियो। लिग चरणको पाँचै खेल खेलिसकेपछि ललितपुरको भने यो तेस्रो हार हो। रूपन्देही मणिग्रामकी 27 वर्षीय सीता भण्डारी पौडेलको शंकास्पद मृत्यु भएको एक महिना पुग्दासम्म छिमेकीमा घर भएका गृहमन्त्री बालकृष्ण खाँडले वास्ता नगरेको स्थानीयले गुनासो गरेका छन्। गृहमन्त्री खाँड र मृतक सीताको माइत तिलोत्तमा 8-4 नम्बर एउटै वडा मात्र नभई छिमेकी जस्तै हुन्।
सीता गत भदौ 10 बिहानै आफ्नै घरको एक कोठामा मृत भएकी थिइन्। घटनालाई सुनियोजित हत्या दावी गर्दै माइती पक्षले दिनौंजसो सडक आन्दोलन गर्दै शव उठाउन मानेका छैनन्। आफ्नै दैलेखी चेलीको शंकास्पद मृत्यु भएको महिना दिन बित्यो, दिनहुँ आन्दोलन भएको छ तर गृहमन्त्रीले वास्तै गर्नु भएन। मृतकका बुवा हरिप्रसाद भण्डारीले भने, राम्रोसँग अनुसन्धान नै भएको छैन। गृहमन्त्रीले सिरियस भएर एक कल फोन गरिदिने हो भने प्रहरीले दोषी पत्ता लगाउँथ्यो। यो घटनामा राजनीतिक र आर्थिक चलखेल भएको मृतकका माइती पक्ष र स्थानीयको आरोप छ। मृतकका जेठाजु तिलोत्तमा वडा नम्बर 5 का सदस्य हरि पौडेल एमालेका स्थानीय नेता हुन्। नेपालमा जब विमान दुर्घटना हुन्छ, उडान सुरक्षामा प्रश्न उठ्छ। सरकारले एउटा छानबिन समिति बनाउँछ। समितिले केही समय लगाएर प्रतिवेदन दिन्छ, सकिन्छ। हरेक पटक यही नियति दोहोरिन्छ। 11 असोजमा बुद्ध एयरको विमान ल्यान्डिङ गियर सम्बन्धी समस्याका कारण अवतरण हुन सकेन। यसपटक पनि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले महासचिव बुद्धिसागर लामिछानेको संयोजकत्वमा समिति बनाएको छ। समितिले नेपालमा सञ्चालनमा रहेका वायुसेवा कम्पनीहरूको भौतिक, यान्त्रिक तथा अभिलेखीय अवस्थाको अध्ययन, अवलोकन र अनुसन्धान गर्ने जिम्मेवारी पाएको छ। समितिले के प्रतिवेदन दिन्छ, अहिले नै अनुगमन गर्न हतार हुन्छ, तर नेपाली आकाशमा उडिरहेका थुप्रै विमान भने 3-4 दशक पुरानो भएको पाइएको छ। नेपाली आकाशमा अहिले उडिरहेको जहाजको आयु केलाउँदा 4 दशक अगाडि पुगिन्छ। नेकपा एमालेको विधान महाधिवेशन आइतबार सकिएको छ। असोज 15 गते सुरु भएको विधान अधिवेशन अध्यक्ष केपी शर्मा ओलीले पेश गरेको राजनीतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलले पेश गरेको सांगठनिक प्रतिवेदन र उपमहासचिव विष्णु पौडेलले पेश गरेको विधान संशोधन प्रस्ताव पारित गरेको छ। ललितपुरको गोदावरी स्थित सनराइज सभा हल आयोजित विधान महाधिवेशन देशभरबाट 6000 भन्दा धेरै प्रतिनिधि सहभागी थिए। पार्टी प्रचार विभाग प्रमुख योगेश भट्टराईका अनुसार अधिवेशनले 16 बुँदे समसामयिक प्रस्ताव पारित गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको ऐतिहासिक प्रथम विधान महाधिवेशन 2078 असोज 25 गते 17 गतेसम्म ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा भव्यतापूर्वक सम्पन्न भइरहेको छ। महाधिवेशनले पार्टीको राजनीतिक प्रतिवेदन, संगठनात्मक प्रस्ताव र विधान संशोधनको प्रस्ताव सुझावसहित पारित गरेको छ। पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदनमा उठेका जिज्ञासाको जवाफ दिँदै जनताको बहुलियत जनवाद कठिन वर्ग सङ्घर्षबाट प्रतिपादित सिद्धान्त रहेको उल्लेख गर्नुहुँदै समाजवाद निर्णयका लागि पार्टीको स्पष्ट धारणा रहेको बताउनुभयो। श्रमजीवी वर्गको हितमा रक्षाका लागि सिद्धान्त र व्यवहारिकलाई अघि बढाउँदै कार्यक्रमको रूपमा आएको जनताको बहुदलीय जनतावाद अहिले मार्गदर्शक सिद्धान्तको रूपमा पार्टीको अङ्गीकार गरेको र यसले द्वन्द्वात्मक भौतिकवाद र बहुलियत प्रतिस्पर्धालाई अवलम्बन गरेको अध्यक्ष ओलीले बताउनुभयो। यो जडसूत्र होइन, यसले जीवनको गतिसँगै परिवर्तनलाई आत्मसात गरेको पनि उहाँ स्पष्ट पार्नुभयो। शुक्रबार नवलपरासीका बाढी पीडितलाई राहत वितरण गर्ने क्रममा पूर्व युवराज्ञी शाहले नेपाली भएको नाताले सबैले एकपटक देश विकासका लागि सोच्ने बेला आएको बताएकी हुन्। उनले आय आर्जनको लागि अब दिगो घरेलु उद्योग सञ्चालन स्थापना गरी युवा र महिलाहरूको गरिबी निवारण गर्नुपर्ने बताइन्। युवा र महिलाहरूलाई गरिबी निवारण गर्नको लागि नयाँ तौर तरिकाको अन्वेषण आवश्यक रहेको भन्दै पूर्व युवराज्ञी शाहले कृषि क्षेत्रमा किसानले सामना गरिरहेका समस्याहरूको समाधान गर्नुपर्ने बताइन्। उनले नेपालबाट विदेश पलायन भइरहेको प्रतिभालाई रोक्नुपर्ने बताइन्। उनले विदेश पलायन भइरहेको प्रतिभालाई रोक्ने आफूहरूले नजरअन्दाज गर्न नसक्ने बताइन्। आगामी महिनादेखि अस्ट्रेलियाको अन्तर्राष्ट्रिय सीमा खुल्ने भएको छ। आज बसेको मन्त्रिपरिषद बैठकपछि प्रधानमन्त्री स्कट मोरिसनले अर्को महिनादेखि अस्ट्रेलियाको बोर्डर खोलिने जानकारी गराएका छन्। भ्याक्सिनको दुवै मात्रा 80% पूरा हुनासाथ अस्ट्रेलियाको अन्तर्राष्ट्रिय बोर्डर खोलिनेछ र आगमनमा सहज बनाइँदै लगिनेछ। पहिलो चरणमा अस्ट्रेलियाको नागरिक र PCR प्राथमिकता दिइनेछ। उनीहरूले त्यसपछि एक साता होम क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ। प्रधानमन्त्री मोरिसनले शुक्रबार पत्रकारसँग कुरा गर्दै भने, त्यसपछि भ्याक्सिन लगाएका अस्ट्रेलियनको लागि विदेश भ्रमणको पनि बाटो खुल्नेछ। न्युजिल्यान्ड लगायत केही सुरक्षित राष्ट्रसँग बिना क्वारेन्टाइन यात्राको वातावरण बनाउने प्रयासमा लागिपरेको प्रधानमन्त्री मोरिसनले बताए। यसको मुख्य उद्देश्य भनेको अस्ट्रेलिया र यहाँका नागरिकलाई पुरानै लयमा फर्क्याउनु भएको प्रधानमन्त्री मोरिसनले भने। हामी चिनियाँ भ्याक्सिन सिनोभ्याक्स र भारतीय खोप कोभिसिल्ड पनि मान्यता दिने क्रममा छौँ।
यसले अन्तर्राष्ट्रिय विद्यार्थी तथा वरपरका अन्य पर्यटकलाई समेत अस्ट्रेलिया आगमनमा सहज हुने अनुमान गरिएको छ। उनले भने, अस्ट्रेलियाको यसअघि Pfizer, Johnson and Johnson, AstraZeneca र मोडर्नालाई मात्र मान्यता दिँदै आएको थियो। प्रधानमन्त्रीको शुक्रबारको भनाइपछि लाखौं संख्यामा अड्किएका अन्तर्राष्ट्रिय विद्यार्थीलाई अस्ट्रेलिया प्रवेशमा सहज हुने अपेक्षा गरेका छन्। करिब 45,000 अस्ट्रेलियन समेत विदेशमा अड्किएका छन्।